हेलो साथीहरू नमस्कार। अर्को श्रृङ्खलामा म उपस्थित भएको छु। आज म मेन्सुरेसन अन्तर्गतको च्याप्टर स्टार्ट गर्दैछु। आज मेन्सुरेसनमा हामीले यहाँ के के पढ्नुपर्छ भन्दाखेरि दुई तिनवटा कुराहरूलाई ख्याल गरौँ। ट्रायङ्गलको बारेमा, ट्रायङ्गल भनेको त्रिभुजको बारेमा, त्रिभुज र हैन त्रिभुज र यसको प्रकारहरू। यसको प्रकारमा चाहिँ समबाहु, समद्विबाहु र विषमबाहु गरेर तीन प्रकारको हुन्छ। समबाहु, समद्विबाहु अनि विषमबाहु भनेको इक्विलेटरल, अनि त्यसपछि गएर आइसोलेसेस र स्केलेन ट्रायङ्गल गरी यो तीन प्रकारको ट्रायङ्गल बेसिकली। प्लस यसमा के के एड हुन्छ भन्दा प्लस हाम्रो चाहिँ right angle triangle, right angle triangle, त्यस पछाडि अरू नर्मल खालका ट्रायङ्गल भनेको चाहिँ राइट एङ्गल त राइट एङ्गलै खालको, तर यस्तो खालको बिचमा चाहिँ अल्टिट्युड दिएकोवाला चाहिँ हुन्छ नि, अल्टिट्युडवाला बेसमा पनि हामीले त्यही राइट एङ्गल अन्तर्गत रहेर पढ्छौँ। भनेपछि यति ट्रायङ्गलभित्र हामी यति कुराहरू पढ्छौँ। त्यस पछाडि स्क्वायर चतुर्भुज हुन्छ नि, चतुर्भुज अन्तर्गत चतुर्भुजको चाहिँ यो भित्र हामीले तिन चारवटा कुराहरू हेर्छौँ। जस्तै फर इक्जाम्पल वर्ग, अनि त्यसपछि गएर आयत, सलचा, समलम्ब चतुर्भुज भन्छ नि यसलाई। यस्तो कुराहरू अरू यस्तै खालका काइट होइन, चङ्गा, काइट, त्यसपछि गएर रोम्बस, यति चार पाँचवटा कुराहरू यसमा हेर्छौँ। त्यसपछि बाँकी रहेको भनेको क्रस पाथ र अनि आउटर पाथ अनि इनर पाथ भनेको क्रस पाथ र इनर पाथ, आउटर पाथ गरी यति समग्रमा हामी यतिसम्म जान्छौँ। अब हामी त्यो सिरियल वाइज गर्दै जाउँला। अब आज हामी ट्रायङ्गलबाट सुरुवात गर्छौँ है त। र ट्रायङ्गलबाट सुरुवात गर्दै गर्दा ट्रायङ्गलमा हाम्रा पहिला के के सोध्छन्, कस्तो कस्तो प्रकारले सोधेको छ यहाँभन्दा अगाडिको एक्जामहरूमा र कस्तो कस्तो चाहिँ हामीले तयारी गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ ख्याल गरौँ। जस्तै ट्रायङ्गल चाहिँ बेसिकली टाइप्समा गएँ मैले, सिधै ट्रायङ्गल भनेको त्रिभुज, त्रिभुजको टाइप्समा गएँ। त्रिभुज तीन प्रकारको हुन्छ बेसिकली भन्छौँ हामी होइन। समबाहु, समद्विबाहु अनि विषमबाहु। अब योभन्दा बाहेक अरू टाइप्सलाई चाहिँ अन्यमा गन्छौँ। टाइप्स मात्रै तिनवटा मात्रै भनेर त भन्न त पाइँदैन, तर जनरली आउने एक्जामहरूमा चाहिँ प्रायः यिनै हुन्। अब अरू कुरा हेर्दा चाहिँ जस्तै के हुन्छ, right angle triangle, अब यिनीहरू यो पनि हामीले के गर्छौँ भन्दा यो पनि याद गर्छौँ र यो अनुसारका क्वेसनमा कसरी आएको छ त्यो डिस्कस गरौँला है त। पहिलो कुरा आउँछ हामी इक्विलेटरल ट्रायङ्गल। इक्विलेटरल ट्रायङ्गललाई हामी के भन्छौँ, समबाहु त्रिभुज भन्छौँ। समबाहु त्रिभुज भनेको चाहिँ कस्तो हुन्छ त भन्दा जसको तिनवटै साइडहरू बराबर छ, यो तिनटै साइड बराबर छ भने यसलाई हामी के भन्छौँ, समबाहु त्रिभुज भन्छौँ। यसको भुजालाई ए ए ए मान्यो भने यसको परिधि, पेरिमिटर भन्छौँ नि, पेरिमिटर अथवा परिधि निकाल्ने सूत्र के हो भनेर सोध्यो भने परिधि भनेको सबै साइड जोड्ने हो नि त, बाहिरका साइडहरू जोडौँ, यो ए ए ए जोडौँ त कति हुन्छ, A plus A plus A जोड्दा आउने के हो त 3a भयो। यो हाम्रो चाहिँ के हो, पेरिमिटर भयो होइन। अनि यसको एरिया निकाल्ने फर्मुला सोध्यो भने एरिया निकाल्न पर्यो भने area √3/4 side square, A भनेको भुजा, साइड भन्छौँ नि, साइडको स्क्वायर, यो फर्मुला लगाउँछौँ है त समबाहु त्रिभुजमा। अब समद्विबाहु त्रिभुज भनेको कस्तो भन्दा दुईवटा भुजाहरू बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भन्छौँ। यस्तो समद्विबाहुमा चाहिँ समद्विबाहु भनेको चाहिँ आइसोलेसेस ट्रायङ्गल, जसको दुईवटा भुजाहरू बराबर छन् त्यसलाई हामी आइसोलेसेस ट्रायङ्गल भन्छौँ। जस्तै फर इक्जाम्पल यो दुईवटा भुजाहरू बराबर छ र अर्को यो दुईवटा भुजालाई ए मान्यौँ, अर्को भुजालाई चाहिँ के मान्यौँ त बी मान्यौँ भने यस्तो खालको त्रिभुजलाई चाहिँ समद्विबाहु त्रिभुज भन्छौँ। यसको पेरिमिटर निकाल्नु पऱ्यो भने ए प्लस ए प्लस अनि के हुने भयो? बी भनेको 2a plus कति हुने भयो त? बी हुने भयो। एरिया निकाल्नु पऱ्यो भने b by 4 root under 4a square minus b square. यो ख्याल गरौँ साथीहरू, यो घोक्नु नि पऱ्यो है, एक्जाममा हामीलाई यस्तो क्वेसनहरू सोध्न सक्छ। अब स्केलेन ट्रायङ्गल, स्केलेन ट्रायङ्गल भनेको स्केलेन ट्रायङ्गल विषमबाहु त्रिभुज भनेको चाहिँ कस्तो त्रिभुज भन्दा कुनै पनि साइडहरू चाहिँ बराबर नभएको, यो साइड, यो साइड, यो साइड, यो तिनटै साइड छ नि, यो फरक फरक बराबर नभएका साइडहरूलाई विषमबाहु त्रिभुज भन्छौँ। जस्तै मानौँ कुनै पनि यसको चाहिँ भर्टेक्सहरू एबिसी मान्यौँ भने यो क्यापिटल ए को अपोजिट साइडलाई चाहिँ हामी स्मल ए साइडलाई चाहिँ क्यापिटललाई चाहिँ भर्टेक्स मान्छौँ हो। यो ख्याल गरौँ है साथीहरू, स्मल एलाई चाहिँ हामी के मान्छौँ? साइड मान्छौँ हो। यसरी हामीले यो त्रिभुजको यस्तो खालको हुन्छ। क्यापिटल ए को अपोजिट के हुन्छ? स्मल ए, क्यापिटल बी को opposite small be, capital C को अपोजिट के हुन्छ? स्मल सी हुन्छ साथीहरू। अब यसको पेरिमिटर निकाल्नु पऱ्यो भने सबै साइड जोड्ने हो भनेपछि ए प्लस बी प्लस के हुन्छ? सी हुन्छ। यो ख्याल गरौँ है साथीहरू। भनेपछि पेरिमिटर पी बराबर के हुन्छ? ए प्लस बी प्लस कति हुन्छ? सी। सेमी पेरिमिटर भन्छ, आधा से, यो हामीलाई काम पनि लाग्छ, याद गर्नु पऱ्यो। एस भनेको सेमी पेरिमिटर, यसलाई चाहिँ के हुन्छ? सबै पेरिमिटरलाई दुईले भाग गरौँ, ए प्लस बी प्लस सीलाई कतिले भाग गरौँ? दुईले भाग गरौँ साथीहरू। यो चाहिँ हाम्रो के हुन्छ? सेमी पेरिमिटर हुन्छ है। अब यसको एरिया निकाल्नु पऱ्यो भने के हुन्छ? फर्मुला भनेको root under S into S minus A, S minus B अनि एस माइनस सी हुन्छ। मैले यहाँ एबिसी भनेको के हो कुरा साथीहरू भनिसकेको छु। ए भनेको क्यापिटल ए को अपोजिटलाई ए स्मल ए, बी को अपोजिटलाई स्मल बी, क्यापिटल सी को अपोजिटलाई स्मल सी भनेको छौँ। अनि ए एस भनेको चाहिँ पेरिमिटरको आधा, आधालाई हामी सेमी पेरिमिटर भन्छौँ। एस भनेको सेमी भनेको आधा पेरिमिटर भन्ने बुझाउँछ है। यो स्केलेन ट्रायङ्गलको केस आयो। अब अर्को छ राइट एङ्गल ट्रायङ्गल पनि हेरौँ। यसमा डी टाइप डीमा हेर्ने हो भने डीमा राइट एङ्गल ट्रायङ्गल भनेको समकोणी त्रिभुज भन्छ यसलाई। समकोणी त्रिभुजलाई समकोणी त्रिभुज हैन, यसलाई ख्याल गरौँ है। अब कहिलेकाहीँ क्वेसन सोद्धाखेरि चाहिँ कहिले के भनेर सोधिदिन्छ भने कस्तो कस्तो चाहिँ राइट एङ्गल ट्रायङ्गल हो भन्ने कुरा ख्याल गर्नु पर्यो। यसरी 90 डिग्री छ, दुईवटा साइडको बिचमा 90 डिग्री छ भने त्यसलाई चाहिँ हामी राइट एङ्गल ट्रायङ्गल भन्छौँ। त्यो राइट एङ्गल ट्रायङ्गलको 90 डिग्रीको अपोजिट भुजालाई हाइपोटेन्युस एच भन्छौँ। यो दुईवटा साइडमध्ये एउटालाई पेरिमिटर, एउटालाई के भन्छौँ बेसमा, के अरे एउटालाई पर्पेन्डिकुलर, अर्कोलाई के भन्छौँ बेस। यसलाई एच भनेको के हो त हाइपोटेन्युस भन्छौँ है। जस्तै नाम एबिसी दियौँ भने यहाँबाट अब कहिलेकाहीँ अवस्थाले हामीलाई के चाहिन्छ भन्दा पाइथागोरस थ्योरम लगाउनु भने H square equal to P square plus B square गरेर कहिलेकाहीँ एच पी र बीको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब एच चाहियो भने अब स्क्वायर हटायो भने रुट अन्डर आउँछ, एच मात्रै निकाल्नु रुट under P square plus के गर्न सक्छौँ हामी बी स्क्वायर गर्नु पऱ्यो। पी स्क्वायर निकाल्नु पऱ्यो भने के गर्ने, यो बी यता ल्याउने, एच स्क्वायर माइनस के हुन्छ बी स्क्वायर हुन्छ। अनि पी मात्रै निकाल्नु भने रुट अन्डर के हुन्छ एच स्क्वायर माइनस के हुन्छ साथीहरू बी स्क्वायर हुन्छ। अनि फेरि यसै गरी बी निकाल्नु पऱ्यो भने बी स्क्वायर इक्वल टु के हुन्छ एच स्क्वायर माइनस के हुन्छ पी स्क्वायर हुन्छ। अनि बी बराबर के हुन्छ root under H square minus के हुन्छ पी स्क्वायर हुन्छ। हो, यसरी हामीले काम गर्नु, यो कुराहरू ख्याल गर्नु पऱ्यो। अब यति थाहा पाइसके पछाडि यसको एरिया निकाल्नु पऱ्यो भने एरिया भनेको जहिले पनि बेस एरिया निकाल्ने फर्मुला चाहिँ के हुन्छ राइट एङ्गल ट्रायङ्गलमा 1/2 बेस इन्टु हाइट हुन्छ। हाइट हो है साथीहरू, हाइपोटेन्युस होइन। यहाँ हाइट के हो त भन्दा 1/2 बेस भनेको के हुन्छ, बेस भनेको यो बी हो, बी। अनि हाइट भनेको चाहिँ यो दुईटा 90 डिग्री बनाउनेलाई एउटालाई बेस मान्छौँ, एउटालाई चाहिँ के हुन्छ पर्पेन्डिकुलर मान्छौँ। त्यो पर्पेन्डिकुलर नै के हो त हाइट हो, बी इन्टु पी हो है। तर नर्मली फर्मुला लेख्दा एरिया ए बराबर 1/2 base into B into H भनिन्छ। यो एच भनेको यो एच होइन है साथीहरू, यो होइन, हाइपोटेन्युस होइन, हाइट हो है यस्तो लेख्यौँ भने। तर खास हामीले सम्झिनु पऱ्यो बी एच भनेको के रहेछ त हाइट चाहिँ रहेछ। अथवा बरु यो झुकिन्छ भने बी इन्टु एच लेख्न झुकिन्छ भने बी इन्टु पी गर्ने। यसमा यस्तो प्रकारको अरू अरू क्वेसन पनि सोधेको छ है। जस्तै कस्तो भनेर क्वेसन सोधेको एकचोटि भने कुनै पनि त्रिभुजको 90 डिग्री बनाउने दुई भुजाहरूको लम्बाइ 3 cm र 4 cm भए अब त्यसको चाहिँ हाइपोटेन्युस र अनि एरिया निकाल भनेर 2 मार्क्समा सोधेको छ एकचोटि साथीहरू। हो, यस्तो क्वेसन सोध्ला भन्नको लागि यो चाहिँ के हो त 3 र 4 भनेको चाहिँ 90 डिग्री बनाउने भनेको सोध भन्यो भने के रहेछ त बी र के रहेछ त पी रहेछ। यो कुराहरू हामीले ख्याल गर्नुपर्छ है त। अब राइट एन्ड ट्रायङ्गल यही 3टा 4वटा मात्रै हो त होइन, योभन्दा कति कति प्रकारको ट्रायङ्गल पनि पढ्न पाइन्छ, तर हामीलाई एक्जाममा सोध्ने भनेको यही 3 या 4 प्रकारको ट्रायङ्गलबाट मात्रै सोध्छ है त। अब त्यसो हो भने कस्ता कस्ता क्वेसनहरू सोध्छ, पहिला हामी चाहिँ किन ट्रायङ्गलबाट जाउँ भने समद्विबाहु होइन, समबाहु त्रिभुजबाट ए नम्बरबाट जाउँ। भनेको समबाहु भनेको के हो त, समबाहु भनेको स्केलेन के अरे सरी इक्विलेटरल ट्रायङ्गलबाट जाउँ। इक्विलेटरल ट्रायङ्गल भनेको चाहिँ के हो त भन्दा सबै साइड बराबर भएको को। अब यहाँबाट क्वेसन कस्तो कस्तो सोध्छ भने जस्तै क्वेसन नम्बर 1बाट यहाँबाट सुरुवात गरेँ मैले। क्वेसन के सोध्छ भन्दा इफ यदि कुनै समबाहु त्रिभुजको भुजाको लम्बाइ 7 cm भए कमा के निकाल त परिधि निकाल हो, खमा के निकाल क्षेत्रफल निकाल है। यो ख्याल गरौँ है साथीहरू, यस्तो क्वेसन सोधिदिन सक्छ। कुनै पनि समबाहु त्रिभुज भन्ने इक्विलेटरल ट्रायङ्गल छ भने बुझ्नु पऱ्यो। त्यसको चाहिँ भुजाको लम्बाइ भनेको एल दिएर छ अथवा ए दिएर छ, जे सम्झिनु भयो त्यसलाई हामीले जे मान्दा नि हुन्छ। ए दिएर छ भनेपछि यही क्वेसनको एन्सर गर्नुपर्ने कसरी गर्ने त भन्दा हेरौँ है त। लम्बाइ दियो भनेको ए साइड ए दियो हो क्या, ए बराबर कति रहेछ 7 cm। यसलाई चाहिँ हामीले फेरि यहाँ दिएको लम्बाइ भुजाको लम्बाइ भनेर त्यसरी लेख्दा राम्रो हुन्छ, मैले त अलिक सर्टकटमा गरिदिन्छु। ए को भ्यालु कति रहेछ त 7 cm रहेछ। अब परिधि निकाल्नु पऱ्यो भने पी बराबर परिधि, पी बराबर what area, ए बराबर what A होइन त परिधि, पी बराबर वाट क्षेत्रफल, ए बराबर वाट भनेर लेख्ने है साथीहरू एक्जाममा लेख्दा चाहिँ अहिलेलाई यति बुझे भयो। अब परिधि निकाल्ने फर्मुला पी बराबर कति हुन्छ 3a, हामीले अहिले भर्खरै गरेका छौँ फर्मुला। 3 इन्टु ए को ठाउँमा कति गर्ने 7 7 3 21 cm हुन्छ। फेरि यहाँ ख्याल गर्नु है, परिधिको युनिट चाहिँ सिएममा हुन्छ, स्क्वायरमा लेख्ने होइन साथीहरू। अब एरिया आयो भने के हुन्छ √3/4 के हुन्छ ए स्क्वायर गर्ने, √3/4 ए भनेको 7 को के हुने भयो स्क्वायर। अब यो सल्भ गरौँ साथीहरू, जति आउँछ 49 अपन √3 भनेको √3 इन्टु 49 अपन कति आउँछ 4। अब यसलाई क्यालकुलेसन गरौँ, जति आउँछ त्यति नै भयो है त। यसरी हामीले यो खालको क्वेसन गर्न सकिन्छ। अब अर्को यसमा आउन सक्ने अर्को क्वेसन भनेको के हो भन्दा अब दोस्रो क्वेसनमा हेरौँ है त। योबाट सोधिहालेछ भने कस्तो क्वेसन सोध्न सक्छ दोस्रो क्वेसन भने जस्तै यदि कुनै समबाहु त्रिभुजको परिधि 21 cm भए क्षेत्रफल निकाल, यो क्वेसन सोध्न सक्छ। अब यो क्वेसन त सजिलो भयो नि त, परिधि दियो भनेको पी दियो, पी कति रहेछ 21 cm रहेछ, एरिया सोधेको छ हो। अब हामीले के गर्नु पर्यो परिधिको फर्मुला लगाएर एरिया निकाल्नु पर्यो। पहिला साइड चाहियो नि त एरिया निकाल्नको लागि, त्यसैले अब we know भने हामीले पहिला पेरिमिटरको फर्मुला लगाउनु पर्यो। पी बराबर कति हुन्छ 3a हुन्छ, 21 बराबर 3 इन्टु ए भयो, ए बराबर 21 का तल 3 गरेपछि कति आयो त 7 आयो। अहिलेकै एन्सर भयो नि, अहिलेको क्वेसन नम्बर 1 भएन। अब ए को भ्यालु 7 आइसके पछाडि अब हामीलाई के चाहियो त क्षेत्रफल निकाल्नु पऱ्यो भने के गर्ने एरिया, now area ए भनेको क्षेत्रफल बराबर कति हुन्छ √3/4 ए स्क्वायर हुन्छ। अब यहाँ ए को ठाउँमा 7 राखको स्क्वायर गरौँ, अहिलेको एन्सर तरिकाले गरौँ होइन त, यसरी पनि गर्न सकिन्छ है त। अब दोस्रो टाइपको यो समबाहु त्रिभुजमा दोस्रो टाइपको क्वेसन यस्तो हुन्छ। अब तेस्रो टाइपको क्वेसन हेरौँ है साथीहरू, यसमा तेस्रो टाइपको क्वेसन सोधिहालेछ भने कस्तो खालको क्वेसन सोध्न सक्छ भन्ने कुरा हो। तेस्रो टाइपको चाहिँ थर्ड टाइपको क्वेसनमा चाहिँ यदि समबाहु त्रिभुजको क्षेत्रफल दिने क्या, अब क्षेत्रफल 10 √3 cm square भए परिधि निकाल भनेर सोध्न सकेको यस्तो क्वेसन क्या। अब यहाँ ख्याल गरौँ है, अब यहाँ क्वेसन पहिला के भन्दा क्षेत्रफल दिएको छ, अनि परिधि निकाल्न भनेपछि जे जे सोधे पनि हामीलाई त भुजा साइड चाहिन्छ। भनेपछि हामीले के गर्नु पर्यो, एरिया यहाँ यसरी हेर्नु पर्यो। एरिया ए गिभन के छ भन्दा गिभन भनेर लेख्न सकिन्छ हामी। दिएको के छ, एरिया ए बराबर 10√3 छ, यो सिएम स्क्वायर छ है, यो याद गरौँ है। युनिट क्षेत्रफल भनेपछि सिएम स्क्वायरमा हुन्छ साथीहरू। एरिया ए बराबर 10√3 सिएम स्क्वायर भयो। अब एरियाको फर्मुला √3 by 4 side A square बराबर कति हुन्छ, 10√3 आयो होला हो। √3 र यो √3 क्यान्सल हुनु पाइन्छ। अपोजिट साइडमा मल्टिप्लाईको फर्ममा छ भने यसरी काट्न पाइन्छ साथीहरू। अब ए स्क्वायर बराबर 10 चौको कति भयो त, 10 इन्टु 4 भनेको 40 भयो। ए बराबर रुट अन्डर कति आयो त, 40। अब यसको रुटको भ्यालु निकालिसके पछाडि अब पेरिमिटर भनेको पेरिमिटर, अब परिधि पी बराबर कति हुन्छ, 3a भयो। 3 इन्टु ए को भ्यालु कति छ त, रुट अन्डर 40 भयो भनेको 3 रुट अन्डर कति आयो त, 40। युनिट के हुन्छ, सिएम हुन्छ साथीहरू। परिधि चाहिँ के हुन्छ, सिएममा हुन्छ। ओके, भनेपछि हामीले समबाहु त्रिभुजको बारेमा यति यहाँभन्दा सोध्ने क्वेसन अरू कुनै पनि छैनन्, यति ख्याल गर्नु पाए भयो है त। समद्विबाहुमा जाउँ है त। अब दोस्रो क्वेसनमा हुन्छ समद्विबाहुमा जान्छौँ हामी। अब समद्विबाहुमा 2 नम्बरमा समद्विबाहु है, समद्विबाहु ट्राइङ्गल अथवा त्रिभुज लेखेको समद्विबाहु भनेको आइसोलेसेस भन्छ यसलाई, CLESS आइसोलेसेस ट्राइङ्गल है। मैले ट्राइङ्गल लेखेको छु। दुईटा भुजा बराबर भएको भन्यो भने यसको जस्तै पहिलो क्वेसन, क्वेसन नम्बर 4 मा हेरौँ। पहिलो क्वेसन कस्तो सोध्छ भने यसमा सोध्ने क्वेसन भनेको यदि कुनै त्रिभुजको दुईवटा बराबर बराबर भुजाको लम्बाइ 3 cm र बाँकी भुजा 4 cm भए के निकाल त, क्षेत्रफल र परिधि निकाल भनेर यसो क्वेसन सोध्यो होइन। अब यस्तो क्वेसन सोध्यो भने के गर्ने त भन्दा हामीलाई त दुईवटा बराबर साइड देखायो भने बराबर साइडलाई मैले त्यतिखेर भनेको थिएँ साथीहरू, जहिले पनि समद्विबाहु त्रिभुज छ भने दुईवटा बराबर साइड छ भने बराबर साइडलाई ए मान्ने, बाँकी साइडलाई के मान्ने त, बी मान्ने। यहाँ बराबर साइड छ भनेपछि बराबर साइडको लम्बाइ भनेको यहाँ गिभन के छ त, गिभन के छ त, ए बराबर भनेको बराबर साइडहरू भनेको ए बराबर कति रहेछ त, 3 cm दियो। बराबर साइडहरू यहाँ दिएको छ, ख्याल गरौँ है। दुईवटा बराबर साइडहरूमा चाहिँ भनेको यो र यो कति दिएको छ, 3 cm दिएको छ, दुईवटा बराबर साइड भनेको छ होइन। अनि बाँकी भुजा भनेको तेस्रो भुजा चाहिँ कति रहेछ त भन्दा तेस्रो भुजालाई के मान्ने भनेको छु, बी बराबर कति cm रहेछ त, 4 cm रहेछ साथीहरू। त्यस्तो भने अब यसको परिधि निकाल्ने फर्मुला पी बराबर के हुन्छ, we know perimeter भनेको परिधि क्या, पी बराबर के हुन्छ त, पी बराबर कति ट्वाइस ए प्लस बी हुन्छ भनेको कति हुने भयो, 2 इन्टु ए को भ्यालु 3 प्लस 4 6 3 दुना 6 प्लस 4 भनेको कति आयो त, 10 cm आउला। परिधिको युनिट सिएममा हुन्छ। अब एरिया निकाल्नु पर्यो, क्षेत्रफल होइन, क्षेत्रफल निकाल्नु पर्यो भने के हुन्छ साथीहरू, ए बराबर B by 4 root under 4 A square minus कति गर्ने, बी स्क्वायर गर्ने। बीको भ्यालु कति छ त, 4 अपन कति भयो, 4 root under 4 A square, 4 into A भनेको 3को स्क्वायर माइनस 4 स्क्वायर है। अब यो 4 4 क्यान्सल होला, 3को स्क्वायर कति भयो त, 9, 9 चौको कति हुन्छ, 36, 36 माइनस यहाँ के 4 अपन 4 भनेको एक एक लेखिराख्नु परेन, 4को स्क्वायर भनेको 16 भयो भनेको रुट अन्डर कति आयो त, 20 cm square आयो साथीहरू होइन, रुट अन्डर 20 आउँछ। अब यसरी सल्भ गरेर निकाल्न सकिन्छ। पेरिमिटर र के दियो, एरिया यसरी निकाल्न सक्यो है त। अब कहिलेकाहीँ यही क्वेसनमा यस्तो हुन्छ है साथीहरू, यही क्वेसनलाई हेरौँ है त। समद्विबाहु त्रिभुजकै अर्को क्वेसनमा यदि यसरी दियो क्या, यही क्वेसनलाई उल्ट्याएर म यस्तो क्वेसन पनि सोधेको छ एक्जाममा है। यो त अघिल्लो साल, योभन्दा अघिल्लो सालको अनि खरदारमा सोधेको क्वेसन हो। कस्तो क्वेसन सोधेको थियो भने यदि समद्विबाहु त्रिभुजको क्षेत्रफल कति छ त, 20 रुट अन्डर 20 cm square र बराबर बराबर लम्बाइ नभएको भुजाको लम्बाइ 4 cm भए बराबर भुजाको लम्बाइ निकाल, हैन। यो यसरी ख्याल गरौँ है। अब यहाँ हेरौँ है, ल अब अहिलेकै क्वेसनलाई मैले यसलाई रिभर्स मिलाइदिएको, यो एक्जाममा सोधेको छ, प्रदेशमा सोधेको छ, 2 मार्क्समा सोधेको छ, हैन। 2 हो त्यहाँ 3, त्यो चाहिँ याद भएन, जस प्रदेशमा सोधेको क्वेसन हो। भनेपछि एरिया दिएको रहेछ, समद्विबाहु त्रिभुजको एरिया दियो कति छ, रुट अन्डर 20 cm square दियो। बराबर लम्बाइ भएको भुजाको भनेको बराबर भनेको न भुजा, बराबर लम्बाइ नभएको भुजाको क्षेत्रफल भनेको यो त बी दियो, बी 4 cm दियो भनेपछि हामीलाई के चाहियो, ए बराबर what a त भने क्वेसनले, होइन त। अब हामीले ख्याल गर्नु पर्यो है। अब ख्याल के गर्नु पर्यो भने यसैलाई हामी यहीँबाट दुई अर्को क्वेसन यसैमा मिलाउँछौँ है साथीहरू, यस्तो क्वेसन आउन सक्छ भनेर। यदि ए बराबर 20 cm square छ, बी दियो, ए निकाल भन्यो भने यो त अलिक सजिलो भयो, यो चाहिँ हामीलाई सजिलो भयो। अझ अर्को खालको जस्तै बी निकाल्न परेको बेला चाहिँ असजिलो हुन्छ है। अब we know, हामीलाई ख्याल गरौँ, we know के हुन्छ त, हाम्रो फर्मुला के रहेछ त, एरिया ए बराबर B by 4 root under 4 A square minus के हुन्छ बी स्क्वायर भयो। ए को भ्यालु कति छ 20 is equal to root under है, यो पनि बी बाई 4 भनेको बी भनेको कति छ त 4 upon 4 is root under कति आयो त 4 A square minus B square भनेको 4 इन्टु ए भनेको थाहा छैन हामीलाई, बी स्क्वायर भनेको कति हुन्छ 4 चौको कति भयो त 16 भयो, यो र यो क्यान्सल भयो भनेको रुट अन्डर 20 बराबर कति आयो त 4 ए स्क्वायर माइनस कति हुने भयो त 16। अब यसरी वर्ग आयो भने रुट आयो भने स्क्वायरिङ गरिदिने साथीहरू, स्क्वायरिङ बोथ साइड गरिदिने, स्क्वायरिङ बोथ साइड गर्ने हैन। स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ त भन्दा दुवैतिरको रुट हटेर जान्छ, 20 बराबर कति हुन्छ भन्दा 4 ए स्क्वायर माइनस 16 हुन्छ। अब यो नम्बर नम्बर एकतिर ल्याउने हैन, यो यता ल्याउँदा 20 प्लस 16 बराबर कति हुन्छ 4 ए स्क्वायर भयो। अरू गर्ने है त 4 ए स्क्वायर बराबर यो 20 प्लस भनेको कति भयो 36 भयो, ए स्क्वायर बराबर 36 अपन 4 भयो, 4 भनेको कति भयो त 9 भयो, ए बराबर कति आयो त root under plus or minus 9 हुन्छ भनेको प्लस अर माइनस 3। अब यहाँ प्लस अर माइनसको अर्थ बुझौँ है, प्लस भुजा त नेगेटिभ हुँदैन, त्यसैले भुजा के हुन्छ पोजिटिभ हुन्छ, देयरफोर ए बराबर कति रहेछ त 3 cm रहेछ भनेपछि बराबर साइजको क्षेत्रफल कति रहेछ 3 cm रहेछ। यो एक्जाममा सोधेको क्वेसन है साथीहरू, एकदमै ख्याल गरौँ, यो आइएमपी क्वेसन हो, सोधिसकेको क्वेसन हो है त। अब हामीले फेरि यही क्वेसनलाई म अर्को चौथो बनाउँछु, यहीँबाट चौथो बनाउँछु, के अरे पाँचौँ नम्बरको क्वेसन बनाउँछु, यो पनि एक्जाममा सोधिसकेको क्वेसन हो, क्वेसन नम्बर 5। अझ योभन्दा एक लेभल टफ, यो पनि भेरी इम्पोर्टेन्ट, अहिलेको भन्दा यो इम्पोर्टेन्ट, एक्जाममा सोध्ने हो भने यो चाहिँ क्वेसन सोध्नुपर्छ, यो अझै एक लेभलको इम्पोर्टेन्ट क्वेसन है त साथीहरू। जस्तै क्षेत्रफल 20 cm square दिएको छ नि, अब यसलाई केही नगरौँ होइन, यहीबाट क्वेसन बनाइदिउँ नयाँ। बराबर भुजा नभएको होइन, भएको चाहिँ बराबर लम्बाइ भएको भुजाको लम्बाइ कति छ त 3 cm, यहाँ हेरौँ है 3 cm भए बराबर भुजाको भनेको अब यहीँ त्यसलाई मिलाउँ भए बाँकी भुजा निकाल भनेर भए बाँकी भुजा अथवा यसलाई साइड पनि भन्छ है साथीहरू, साइड को लम्बाइ निकाल यसरी सोध्न सकिन्छ क्वेसन होइन। यस्तो भयो भने अब हामीले ख्याल गर्नु पऱ्यो है। अब क्वेसन त यहीँको ठाउँमा अब ए को ठाउँमा के जाने भयो त अब बी जान्छ, अरू त कुरो के हुन्छ फेरि सेमै हुन्छ, गर्ने तरिका सेम हो, तर यसमा चाहिँ फर्स्ट इन्टु लास्ट लाग्छ, याद गरौँ है साथीहरू। यसमा चाहिँ जस्तै फर इक्जाम्पल एरिया दियो, अब दुईवटा बराबर भुजा भनेको चाहिँ मैले के सिकाएको छु, बराबर भएकोलाई चाहिँ ए मान्ने, बाँकीलाई चाहिँ के मान्ने त बी मान्ने है साथीहरू। ए को भ्यालु कति रहेछ त भन्दा 3 cm रहेछ। अब हामीले फर्मुला लगाउनु पर्यो, बी बराबर के हो त वाट गर्नु पर्यो। उही नै हामीलाई समद्विबाहु त्रिभुजको एरिया निकाल्ने फर्मुला थाहा छ, एरिया ए बराबर के हुन्छ B by 4 root under 4 A square minus कति हुन्छ बी स्क्वायर हुन्छ। ए को भ्यालु कति आयो त रुट अन्डर कति आएको छ 20, 4। अनि बीको भ्यालु छ त थाहा छैन हामीलाई, बी बाई कति भयो 4, अनि 4 ए को भ्यालु कति छ 3 को स्क्वायर माइनस बी स्क्वायर भयो। अब यसले क्रस मल्टिप्लाई गरौँ, यहाँ अर्थ केही पनि नभएपछि क्रस मल्टिप्लाई गरौँ। 4 रुट अन्डर कति आयो त 20 बराबर केही नभई यहाँ 1 हुन्छ, 1 इन्टु 4 भनेको 4 रुट अन्डर 20 भयो बी, अनि 4 को के अरे 3 को स्क्वायर कति भयो 9, 9 9 चौको कति हुन्छ 36 माइनस के हुने भयो बी स्क्वायर। अब के गर्छौँ भन्दा यस्तो स्क्वायर आयो, यस्तो रुट आयो भने स्क्वायरिङ गरिदिन्छौँ, स्क्वायरिङ बोथ साइड भनेको दुवैतिर वर्ग गर्दा भनेर सम्झिनु पऱ्यो। यसलाई वर्ग गऱ्यो भने के हुँदो रहेछ हेरौँ त, यहाँ वर्ग गऱ्यो भने 4 रुट अन्डर 20 को होल स्क्वायर बराबर अब हाम्रो के हुन्छ b root under 36 minus b स्क्वायरको पनि यो होल स्क्वायर हुन्छ। यो होल स्क्वायर हुँदा के हुन्छ भन्दा दुइटैको स्क्वायर हो नि, 4 को स्क्वायर कति हुन्छ 16 इन्टु कति हुन्छ 20 को स्क्वायर कति हुन्छ 20 भयो, बी को स्क्वायर कति भयो बी स्क्वायर भयो, हेरौँ है। अनि त्यस पछाडि रुट अन्डर 36 को यो चाहिँ दुईवटा उडेर गयो, 36 माइनस के हुन्छ बी स्क्वायर हुन्छ, रुट उडेर जान्छ। ओके, अब यति भइसकेपछि 16 दुना कति भयो त 320 भयो भनेपछि अब के हुन्छ 36 b square minus b 4 हुन्छ यो। हेरौँ है साथीहरू, अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दा यसलाई सबैलाई नम्बरलाई एकतिर लेटरलाई एकतिर, बी फोरलाई यता ल्याउँछौँ, बी फोर माइनस यो माइनस यता, यो बी फोर छ नि यसलाई यता ल्याउँदा माइनस छ नि यो प्लस हुन्छ, यो प्लस यता आउँदा के हुन्छ माइनस 36 बी स्क्वायर अनि प्लस यो 320 320 हुन्छ इक्वल टु 0 हुन्छ। यहाँ फर्स्ट इन्टु लास्ट लगाउँछौँ, 4को टर्ममा आए पनि केही नै हुँदैन। अब यसलाई याद गरौँ, हामी बी स्क्वायरको होल स्क्वायर गर्छौँ, यसलाई minus 36 into b square plus 320 equal to 0 हुन्छ। अब यहाँ हामी फर्स्ट इन्टु लास्ट लगाउँछौँ है साथीहरू। अब हामीले गर्ने के हो भनेर ख्याल गरौँ है। अब गर्ने के भन्दा मल्टिप्लाई गर्दा 320 जोड्दाखेरि कति आउनु पर्यो, मल्टिप्लाई गर्दा 320 जोड्दाखेरि कति आउनु पर्यो 36। यो अगाडिको साइन हेर्ने, यो अगाडिको साइन प्लस भए जोड्दा, यो माइनस भए घटाउँदा भन्नुपर्छ। अब भनेपछि कुन कुन त्यस्तो दुईवटा नम्बर हुन्छ जुन जोड्दाखेरि चाहिँ के अरे गुणन गर्दा चाहिँ 320 जोड्दा चाहिँ कति आउँछ 36। दुईले हेरौँ यहाँ 16 भयो 160, दुईले हेरौँ 80 भयो होला, दुईले कति भयो त 40 भयो होला, दुईले कति होला त 20 होला, दुईले कति होला त 10 होला, दुईले कति होला त 5 होला। अब कुन कुन नम्बर चाहिँ गुणन गर्दा र जोड्दा हेरौँ है त, 2 दुना 4 दुना 8, 8 दुना 16, 16 दुना 32 दुना 64, 5 त यता पो हुन्छ, त्यो गर्दा 320। अब हेरौँ है, ख्याल गरौँ है, कुन कुन दुईवटा सङ्ख्या छ त्यो जोड्दाखेरि चाहिँ 20 हुनु पऱ्यो होइन। यसो गरौँ, यो 2 2 5, 2 दुना कति हुन्छ 4, 5 चौको कति हो 20। यो हेरौँ है, 1 2 3 4 भनेको कति हुन्छ 2 दुना 4, 4 दुना 8 दुना 16 भनेपछि 20 र 16 रहेछ हो। बी स्क्वायरको होल स्क्वायर माइनस 36 भनेको कति रहेछ 20 प्लस कति रहेछ त 16, बी स्क्वायर प्लस कति रहेछ त 320 बराबर कति हुन्छ 0 हुँदो रहेछ साथीहरू। अब यति भइसके पछाडि अब बी स्क्वायरको होल स्क्वायर माइनस, अब यो माइनसले ब्राकेट खोलौँ, यसले नि गुणन गरौँ है, बी स्क्वायरले गुणन नै गरौँ, यो ब्राकेट खोलौँ, यो 20को अगाडि केही नभए प्लस हुन्छ, प्लस इन्टु माइनस हुन्छ माइनस भयो 20 बी स्क्वायर, अनि फेरि पछाडि के छ माइनस इन्टु प्लस के हुन्छ माइनस 16 के हुन्छ बी स्क्वायर प्लस कति हुने भयो 320 बराबर कति हुन्छ 0। अब यहाँ यो बी स्क्वायर नलेखिकन बी फोर लेखे नि हुन्छ, यहाँ सिधै बी फोर होइन। अब यो दुइटामा कमन के आउँछ भन्दा कमन लिने भनेको जहिले पनि दुइटैमा भएको सानो आउने हो, यो दुइटा पहिलो दुइटामा कमन लिने, दोस्रो दुइटामा पनि कमन लिने है। यसमा के कमन आउँछ बी स्क्वायर, यो दुइटामा भएको सानो के हो अङ्क छँदै छैन, यसमा अङ्क नै छैन भनेपछि अक्षर हो, अक्षर भनेको के आएको छ बी स्क्वायर छ भनेपछि बी स्क्वायर कमन आयो, बी स्क्वायर माइनस कति आयो त 20 माइनस, अब यो दुइटामा आउने भनेको 16 अङ्क आउँछ, 16 दुना 32 हो नि त आउँछ नि त। अब बी स्क्वायर चाहिँ आउँदैन किन भन्दा यता बी स्क्वायर छैन भनेपछि यो, अनि फेरि माइनसको अगाडि भएको कारणले गर्दा माइनस कमन लियो भने यो पछाडिको टर्महरूको के हुन्छ साइन परिवर्तन हुन्छ, 16 माइनस थियो होइन, अब यहाँ के हुन्छ अब प्लस हुन्छ, माइनस 16 त आइसक्यो, अब के हुने भयो त बी स्क्वायर हुन्छ, अनि 16 दुना कति हुन्छ 32 20 हुन्छ, प्लस थियो, अब माइनस कमन लिएपछि के हुन्छ माइनस भयो। अब सेम आउनुपर्छ है साथीहरू, यो दुइटा के आउनुपर्छ सेम आउनुपर्छ होइन। B square minus 20 into के हुन्छ बी स्क्वायर माइनस के हुने भयो 16 हुने भयो बराबर 0। अब आइदर के हुने भयो हेरौँ है साथीहरू, b square minus 20 equal to 0 or b square minus 16 equal to कति हुन्छ 0। अब यो पहिलोबाट केसबाट हेरौँ एकैचोटि, आइदर यसलाई यतिमै टुङ्गाइदिन्छु म, बी स्क्वायर बराबर कति हुन्छ? 20, बी बराबर रुट अन्डर कति हुन्छ? 20, हैन। यसको भ्यालु कति आउँछ निकालौँ साथीहरू। यसको भ्यालु यति लेखेँ भने प्लस र माइनस गर्दा भयो। बी स्क्वायर माइनस 16 बराबर कति हुन्छ? 0 भयो हो। अनि भनेको बी स्क्वायर बराबर कति हुन्छ? 16, बी बराबर के हुन्छ? प्लस र माइनस कति आउँछ? 4। भनेपछि 4 र कति रहेछ? यसलाई पनि मान्न त पाइयो साथीहरू, हैन। तर बीको भ्यालु चाहिँ कति रहेछ त? 4 मानौँ, 4 अर प्लस र माइनस कति हुन्छ? 20 हुन्छ। यो हाम्रो एन्सर हो है त। यसरी हामीले यो तरिकाले गर्ने, यो एक्जाममा सोधिसकेको क्वेसन हो, यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो। ओके, ल आजलाई यहाँसम्म। अब हामी नेक्स्ट डे चाहिँ हामी कहाँबाट स्टार्ट गर्छौँ भन्दा, स्केलन ट्रायङ्गल र राइट एङ्गल ट्रायङ्गल दुईटा गर्छौँ। अब नेक्स्ट डे के गर्छौँ त? नेक्स्ट डे चाहिँ हामी स्केलन र कहाँ जान्छौँ त? राइट एङ्गलमा जान्छौँ, राइट एङ्गल ट्रायङ्गलमा जान्छौँ है त। ओके, धन्यवाद।